सबैलाई नमस्कार, म अर्जुन भुसाल। आदरणीय शर्मिला दिदी, जो सामाजिक रूपमा धेरै कर्म गर्ने दिदीसँग हामी एउटा स्वस्तिका बहिनीको घटनामा भेटियौँ। त्यसपछि सम्झना बहिनी कृष्ण भाइको हरेक घटना यो काभ्रेकै घटना भएको कारणले पनि दिदीले चासो दिनुभएको थियो। आज पनि बाबु कता छौ, के छौ, सम्झना घर पत्ता लाग्यो भनेर हुनुहुन्थ्यो। अघि नै गाडीमा मसँग हुँदा पनि धेरै भावविह्वल हुनुभयो। उहाँले धेरै आश्रममा बालबच्चाहरूको यस्तै अभिभावक बिन बालबच्चाहरूको संरक्षण गर्नुभएको थियो, भएको छ। बेलैमा मैले किन भेट्न त सम्झनालाई, मैले भेटेको भए त मैले राख्थेँ त भनेर भन्दै हुनुहुन्थ्यो। मैले त उसलाई अझ माया दिन्थेँ, अझ पढाएर राख्थेँ, मैले पाइनँ भन्दै हुनुहुन्थ्यो। आज आउनु भएको छ। अहिले सम्झना तामाङ बहिनी, जसले आफ्नो फाइनल्ली घर भेटेकी छन्, आफ्नो ठुल्दाई, आफ्नो सान्दाई, आफूलाई जन्म दिने आमा भेटेकी छन्। त्यस कारणले यो क्षणमा म यो परिवारलाई बधाई दिन चाहन्छु। आमाले विगतका ती दिनहरूलाई बिर्सेर अबका सुन्दर दिनहरूमा यो परिवारलाई माया गरिदिनुहोस्। मिल्छ भने तपाईँले यिनीहरूलाई माया गर्न मिल्छ, आमा भनेर बोल्दिन मिल्छ भने बोलिदिनुहोस्। उनीहरूले सम्पत्ति केही माग्नु भएको छ त? केही पनि माग्नु भएको छैन।
छैन सर, छैन, चाहिँदैन सर मलाई केही पनि।
आमा भन्ने चिजको एउटा महसुस गर्न पाउनु भएको छ।
हजुर।
अघि भन्दै हुनुहुन्थ्यो बुवाले अर्को पाए, आमाले अर्को पाए, हामीले के पायौँ, होइन त?
हजुर सर।
अरू केही छ त? ल भन्नुहोस्, केही हो?
छैन सर, अब के गरौँ, जति अब कुरा गरे नि त्यही हो कुरा।
त्यही नै हो।
हजुर।
त्यस कारण यो छेडमा हुनुहुन्छ एकदमै शर्मिला दिदी, हजुर त धेरै अभिभावक बिन बालबच्चाहरूको संरक्षण गरेको एउटा महान आमा हुनुहुन्छ। संजोगले फेरि यो घटना पनि काभ्रे बनेपामै भइरहेको छ, धुलीखेल आसपासमै। केही भनिदिन आग्रह गर्छु, यो परिवारलाई राम्रोसँग सम्झाइदिनुहोस् दिदी।
म चाहिँ आज सम्झनाको परिवार, जन्म दिने आमा, माया ममता दिएर राख्ने दाईहरू दुईजना अर्जुन भुसाल सरको प्रयास मार्फत नानीले भेटाउनु भएकोमा म एकदमै म आफैलाई नै म खुसी ठान्दै हजुरलाई एकपटक फेरि धन्यवाद दिँदै म चाहिँ के भन्न चाहन्छु भने, मैले अघि बहिनी तपाईँसँग र सम्झना कुरा गर्दा मैले नानीले बिताउनु भएको 15-17 वर्षको आँसुबाट चाहिँ उसले कतिको पीडा पाएको छ, कतिको दुःख पाएको छ, कतिको दाईहरू र आमालाई परिवारलाई उहाँले चाहिँ मिस गर्नुभएको छ भनेर चाहिँ मैले उसको आँसुबाट थाहा पाएँ। यति बेला एकछिन मैले सम्झनासँग कुरा गर्दा मैले एकदमै माया गर्ने परिवार, मेरो सासूले मलाई आमाले जस्तै माया गर्नुहुन्छ दिदी, मेरो श्रीमानले मलाई एकदमै माया गरिराख्नु भएको छ, तर मैले मेरा धेरै इच्छा आकाङ्क्षाहरू मेरो बाल्यकालदेखि अहिलेसम्म मैले पुरा गर्ने कोसिसमा चाहिँ मैले त्यो पाउँछु कि पाउँदैन दिदी भनेर मेरो एउटा छोरी पनि भइसक्यो भनेर नानीले मलाई सानो कुरा भन्दा, नानी तपाईँ आमा भएर तपाईँले गर्नु सक्नुहुने कुरा सम्पूर्ण गर्छु भनेर तपाईँले वचन पनि दिनुभएको छ, तपाईँले उहाँलाई पुरा गरिदिनु। मुख्य भनेको चाहिँ दाईहरू चाहिँ अहिले नानीको घरमा परिवारमा नजिक हुनुहुन्छ। तपाईँहरू आफ्नै आमाबाट, आमाको गर्भबाट जन्मिने भएको दाईहरू हो। त्यो बहिनीको छ नि भाइहरू, आमा तपाईँले चाहिँ नानीले गुमेको 15-17 वर्षको खुसीहरू चाहिँ तपाईँहरूको बलबुताले जे सकिन्छ तपाईँहरूले पुरा गरिदिनु। यो चाहिँ म तपाईँहरूसँग बिन्ती गर्न चाहेँ। नानी अहिले यो सबै तिमीलाई चाहिँ सपना जस्तो भइरह्यो होला सम्झना है। अहिले सम्पूर्ण कुराहरू यहीँ तिमीले म दाजुकोबाट नागरिकता बनाउने कि मेरो परिचय बनाउने कि आमासँगबाट बनाउने कि भनेर केही पनि उयो गर्नु पर्दैन। अहिले भनेको चाहिँ सबै मेलमिलाप हामी भयौँ। अब नानीले राम्रोसँग गएर अहिले चाहिँ सबैभन्दा ठुलो भनेको तिम्रो श्रीमान र तिम्रो सासू, तिम्रो घर परिवार चाहिँ उहाँहरूको सल्लाह राय अनुसार तिमी काम कुरा गर्नु सम्झना है। अनि तपाईँहरूले पनि सम्पूर्ण कुराहरूमा चाहिँ समावेश गर्नुहोला, तपाईँहरूको दुःख सुख होइन, बहिनीलाई सकेसम्म सुख नै दिन खोज्नु, तपाईँहरूको दुःखमा पनि समावेश गर्नु। बहिनी ज्वाइँले ज्वाइँको परिवारले सकेको कुराहरू गर्नुहुन्छ, त्यसको लागि चाहिँ सम्झना तिमीले 15-17 वर्ष बिताएको कालो दिनहरू अब बिर्सिनु, अब त खुसी नै खुसी, रमाइलोको कुराहरू सोच्नु। दाइ भाइको आमालाई कुन स्थानमा राखेर तिमीले सम्मान मान गर्नुपर्ने त्यो तिमीले गर। दाईहरूसँग चाहिँ भाउजूहरूसँग धेरै नजिक हुनु। अर्को नानीहरूबाट भाउजू पनि अब गर्भमा नानी छ भनेर भनेको पनि सुने, भेट्न जानु। दाई भाउजू, भाउजू नै आमा, दाई नै बुबा, दाईहरू नै बुबा भनेर सम्झिनु। म यहाँ तिमीलाई अब खुसी नै खुसीको दिनहरू छ।
अझ भएन भनेदेखि अर्जुन सरको फोन नम्बरहरू लिएर जानु, कुनै दुःख सुख भयो भने उहाँले पनि हामी सबैलाई सहयोग गर्ने उहाँको ठुलो मन छ, गर्नुहुन्छ। सम्झना, धेरै चिन्ता नगर, धेरै आँसु नबगाऊ, अब खुसी हो।
हरेक कुरा गाह्रो केही भयो म सहयोग गर्छु, गाह्रो भयो भन्ने मात्रै सुन्यो भने म सपोर्ट गर्छु, तर त्यो दिन आउँदैन, किनकि यस्ता दाईहरू हुनुहुन्छ, बुझ्ने दाईहरू हुनुहुन्छ, बा सम्मानको दाईहरू हुनुहुन्छ।
हस्, धन्यवाद। हजुर हजुर, दाईहरू हुनुहुन्छ, त्यही हो।
हजुरका लागि आमा बुवा जे भने पनि उहाँहरू हो। त्यसकारण उहाँहरूलाई पनि त आफ्नो बहिनी भन्ने चित्त पाउनु भएको छैन आजका दिनसम्म। घरको बहिनी कति प्रिय हो, सायद तपाईँलाई महत्त्व त होला नि, छैन हरेक चाडबाड।
अहिले चाहिँ परिवार
त्यसकारण त्यो आज परिवारका लागि त्यो गर्वको कुरा हो। सम्झना, अब खुसी हुने, हाँस्ने, चिन्ता लिने होइन, दाईहरूसँग सम्पर्कमा रहने, ठुलो दाईलाई पनि फोन गर्ने, सानो दाईलाई पनि फोन गर्ने।
लाना
अब छिटै हामी महाभारत जान्छौँ, त्यो नागरिकता बनाउनु शर्मिला दिदी पनि जाने मसित महाभारत है, महाभारतसँगै जानुपर्छ।
ए हो कि
विनोदजी पनि एकदमै यहाँ हुनुहुन्छ, एकचोटि यसो देखाइदिनुहोस्। सम्झना बहिनीको घटनामा मलाई सुरुवाती दिनदेखि साथ दिने मेरो प्रिय मित्र हुनुहुन्छ विनोद दाहालजी, बनेपाकै हुनुहुन्छ, जो दिनरात रूपमा लागेर कहिले कृष्णको केसमा हुनुहुन्छ, कहिले सम्झना, कहिले स्वस्तिका बहिनीको केसमा, अरू अरू धेरै घटनामा एकदमै प्रिय मान्छे हो उहाँ। दिलको मान्छे हो, मेहनती मान्छे हो, समाजको लागि केही गर्ने रियल मान्छे हो। सायद बनेपाले उहाँलाई चिन्न जरुरी छ, काभ्रेले उहाँलाई चिन्न जरुरी छ, सायद त्यो चिन्ने दिन नजिकै आउँदै पनि छ। एकदमै शुभकामना र सबैलाई धेरै धेरै धन्यवाद। र अब नात्य, तिम्रो डकुमेन्ट बनाउने दिन म आउँछु, के गाह्रो पर्छ अरू पनि भन्नु, जागिर खाइरहेको ठाउँमा पनि राम्रोसँग काम गर्नु, अनुशासित हुनु, ज्ञानी हुनु, बच्चाको ख्याल गर्नु, श्रीमान, परिवार, आफ्नो बाआमा, आफ्नो त्यो घर जुन अहिले वैवाहिक जीवन जोडिएर त्यो घरमा छौ, त्यो घरको इज्जत गर्नु। त्यो जुन घरलाई इज्जत गरिन्छ त्यही घरले प्रेम गर्छ तिमीलाई। कहिल्यै नमात्नु, कहिल्यै नआत्तिनु, कहिल्यै बिग्रिएर पनि हिँड्दिनौ, कहिल्यै गलत सङ्गत पनि नगर्नु। तिमी संसार जित्ने अब महान छोरी हौ, तिमीलाई सबै दुःख हराए आजका दिनदेखि है त। अब बाँकी दाइहरूले गर्छु भन्नुभएको छ, गरिदिनुहोस् है, भन्नै परेन। आफ्नो बहिनी, आफ्नो रगत, आफ्नो रगत जस्तो प्रिय केही हुँदैन।
केही
त्यस कारणले अब म छु, हामी तीन दाजुभाइ, अब बहिनी भएपछि चार भयो। म पनि हो तपाईँहरूको जेठो दाइ, ल मलाई जेठै बनाउँछु भन्नुभएको छ, जेठै हो।
हजुर हजुर,
ल
अब तपाईँहरूको सुखलाई एक स्टेप पछाडि सारेर दुःख गरेर बहिनीको सुखमा चाहिँ तपाईँहरू सामेल भइदिनु।
होइन एकदम मैले त पहिल्यैदेखि भनेको थिएँ होइन।
राजाहरू, बहिनीको आँसु चाहिँ नबगोस् फेरि है राजा,
अब बहिनीको आँसु नबगाउँ,
होइन हाम्रो त उसबाट चाहिँ हुँदैन सर।
बहिनीको आँसु नबगोस्। हजुर,
त्यति गरिदिनुहोस् म, प्लिज प्लिज प्लिज।
एकतर्फी मात्रै भएर हुँदैन। तिमी पनि दाईहरूलाई, तिमी र यो दाईहरू कहाँ छ भनेर
अब दुःख सुखमा ऊ रमाउन सक्नु पऱ्यो
हो हो हो,
थाहा छैन होइन नानी?
होइन, दुःख पाएको मान्छे हो हामी पनि। अब नहोला होइन,
दाईहरूसँग नजिक हुनु, आमा किनभने अब टाढा
कति राम्रो मान्छे।
हरेक सुखहरू दिन अब नसकौँला।
आमाले पनि फोन
अब।
हस्, thank you, thank you, धन्यवाद।
गर्नु के कसो छ, एक महिना 2 दिन बिरामी छु भन्नुभयो।
यस्तो बुझ्ने दाईहरू, यो बुझ्ने परिवार केही न केही भगवान्ले दिन्छन् भनेको यही हो। आमाले छोडेर गए पनि आज बुझ्ने दाईहरू यिनले ढिलै भयो भने पाइन्।
माया, प्यार, माया, ममता गर्नु नै सबैभन्दा ठुलो हो कि तिमीले जसलाई माया गर्यौ
यही नै संसारको ठुलो सम्पत्ति हो। यो खुसी सारा नेपालीहरूसँग प्रवाह गरेको छु। बाँकी खुसी त हामी महाभारतमै गएर साट्नेछौँ।
अर्को खुसी चाहिँ तिमीलाई ल्याइदिन्छ।
एउटा खुसी, एउटा उत्सव, अबिर नै लगाउने, बहिनीलाई अबिर लगाइदिएर, माला लगाइदिएर त्यो उत्सव, एउटा पारिवारिक उत्सव हामी महाभारतमा मनाउँछौँ।
मनाउँछ, रमाइलो छ महाभारत, ट्रेकिङ पनि जाने हो।
आज उत्सव मनाउँदैनौँ, महाभारतमा रमाइलो गर्ने हो। महाभारतमा हाम्रो उत्सव बन्नेछ, महाभारतको यात्रा हाम्रो विशेष बन्नेछ। हामी महाभारतमा उत्सव मनाउँछौँ, एउटा सम्झनाको जीवनको खुसी फर्केको उत्सव महाभारतमा बन्नेछ। बनेपामा हामीले आज बनाएनौँ अबिर जात्रा, आज माला केही पनि भएन। फाइनल माला नागरिकता बनेका दिन, उसको डकुमेन्ट बनेका दिन हामी गाउँमै पुगेर गर्नेछौँ। यो उनको आफ्नै जन्म घर हो, आफ्नो थलो, सायद उहाँ जन्मिन नपाए पनि त्यो थलो उनको थलो हो, दाईहरूको थलो हो। त्यस कारण एकदमै खुसी छु।
पहिलाको छैन सबैजनालाई।
दुःखसँगै सफलता आउँछ। हामी हरेक दिन दुःख गरिरहेका छौँ, तर यस्ता यस्ता खुसीहरूले हामीलाई आनन्द दिइरहेको छ। जय होस्।